ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, संसारभरिबाट, नेपालभरिबाट हेर्नुहोस्, आज म तपाईँहरूलाई राष्टृय आविस्कार केन्द्रमा अहिले के भइरहेछ भन्ने देखाउँदैछु। अब तपाईँहरूको भाषामा भन्दाखेरि धेरै मान्छेको भाषामा, धेरै नेपालीहरू, जान्ने सुन्ने नेपालीहरू, आफूलाई राष्ट्रभक्ति भन्ने नेपालीहरूको भाषामा राष्टृय आविस्कार केन्द्रले चाहिँ अब यहाँ एमसिसी हुल्यो भन्ने होला, यो चाहिँ अमेरिकन एजेन्ट ल्यायो भन्ने होला। एकजना अमेरिकाको निवासी डेभ भन्ने एकजना निवासी नेपालमा घुम्न आएको रहेछ र उसले चाहिँ यहाँ चाहिँ हाम्रो आविष्कार केन्द्रमा निकै 2 हप्ता जति यहाँ बसेर हाम्रो युवाहरूलाई खास गरी यो मसिनहरू कसरी चलाउने, सामानहरू कसरी बनाउने भन्ने कुराहरूको चाहिँ उसले इच्छा गर्यो र आएर चाहिँ भोलुन्टियर रूपमा चाहिँ तालिम दिइराखेको छ। हेर्नुहोस्, यसलाई चाहिँ एमसिसीको एजेन्ट नभन्नु होला, सिआइएको एजेन्ट नभन्नु होला। यसरी चाहिँ अब आउने मान्छेहरू बेला बेलामा आउँछन् र हाम्रो भाइ बहिनीहरूसँग उनीहरूसँग मिलेर काम पनि गर्छन्। हामी चाहिँ के अरे विदेशको युनिभर्सिटीका स्टुडेन्टहरूसँग पनि मिलेर काम गर्छौँ। उनीहरूले चाहिँ इन्टर्नहरू पनि चाहिँ को रूपमा पनि यहाँ आएर काम गर्छन् र अनलाइन अब उनीहरू चाहिँ कोलाबोरेसन गरेर यस्तो किसिमका रिसर्चका कामहरू पनि गर्छन्। र यो चाहिँ एउटा उदाहरण हो कि कसैले भोलुन्टियर अब स्व इच्छाले भोलुन्टियर गर्न आएर केही सिकाइदिन्छ भने र उसलाई चाहिँ हामीले चाहिँ यहाँ एउटा काम गर्ने मौका दिएको छौँ। हामीले केही तिर्नु पर्दैन, ऊ आफै कहाँ बस्छ कुनि थाहा छैन, होइन, के खान्छ के गर्छ थाहा छैन, तर यहाँ आएर चाहिँ 2 हप्ता जति त भयो यहाँ चाहिँ सिकाइरहेको छ। र वीरगन्जको कृषि औजार कारखानामा पनि गएर उसले त्यहाँका भाइ बहिनीहरूलाई यसरी नै सिकाएर आएको थियो।